आज चाहिँ धरान उप महानगरपालिका यो श्रम संस्कृति पार्क धरानको घुम्न आएको छु। कस्तो रहेछ त धरान श्रम संस्कृति पार्क, तपाईहरुलाई सम्पूर्ण देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो ठाउँमा बनाउनु भएको रहेछ तपाईहरुलाई सम्पूर्ण देखाउने छु। यस्तो ठाउँमा पनि सुन्दर बाटो, सुन्दर गाउँ हेर्न सक्नुहुन्छ। यति सुन्दर बनाउनु भएको छ। यो चाहिँ ठ्याक्कै अहिले हामी चाहिँ श्रम संस्कृति पार्क आइपुगेका छौँ। Welcome Osho भन्ने लेखेको छ। यो चाहिँ ओसो रहेछ। एउटा यो खोलाको बगरमा बनाउनु भएको एउटा ढुङ्गामा हेर्न सक्नुहुन्छ, यति राम्रो पुस्तक बनाएर लेखिएको छ। अनि यसरी एउटा खोलाको बगरलाई यति सुन्दर बनाउनु भएको छ कि यस्तो राम्रो घुम्ने एउटा श्रम संस्कृति पार्क बनाउनु भयो। त्यसको लागि मेयर हर्क साम्पाङज्यूलाई सलाम छ, किनकि हाम्रो देशमा तपाई जस्तो सपुतको खाँचो छ। एउटा लिडरसिप बेगर देश कुनै पनि बन्दैन। देश बनाउनुको लागि, देशमा विकास गर्नको लागि चाहिँ तपाई जस्तो लिडरसिपको खाँचो छ हाम्रो देशमा। हाम्रो देश अहिले लिडरसिप बेगरको हामी जनता भएका छौँ। धरानले एउटा लिडरसिपको रूपमा तपाईलाई पाउनु भएको छ, त्यसको लागि गौरवको कुरो हो। धरानवासीको लागि एकदमै राम्रो लिडरसिप दिइरहनु भएको छ।
अहिले आयो नि, त्यही भएर त थुप्रो भयो क्या तिम्रो आएको यता? थुप्रै भयो नि है हामी आएको। 7 महिना टिकट
टिकट काट्नु पर्दैन? टिकट हो?
देखिरहेको छ त बाहिरबाट।
टिकट हो?
यता पसिना होला। टिकट काटौँ हो।
होइन, काटेरै जाउँ भन्ने कुरो नि। लिएर आउँछु ल। अहिले चाहिँ तपाईँहरूलाई मैले श्रम संस्कृति पार्क धरानको देखाउन लागिरहेछु। हेर्न सक्नुहुन्छ, यस्तो रहेछ।
किन यो त सब बारेको छ त घर जस्तो? मोबाइलमा हेर्दा हेर्दा वाक्क लाग्यो त्यो त मलाई। के?
यो चाहिँ स्पेसल बनाएको छ है, मसिनो ढुङ्गा जोडेर। यो चाहिँ श्रम संस्कृति पार्क। अब चाहिँ हामी छिर्न लागेको।
अनि गेट नचाहिने रहेछ।
यो चाहिँ हामी टिकट काटेर भित्र छिर्यौँ। सस्तो रहेछ, 10 रुपियाँ मात्रै रहेछ, एकदमै सस्तो।
अझै बन्दैछ। कस्तो ह्यान्डसम देखिरहेछ है।
मान्छे ह्यान्डसमै हो नि, विकासको लागि पनि, विकासको लागि चाहिँ ह्यान्डसम हो क्या।
खोइ हौ।
ऊ आइसक्यो त। यो चाहिँ श्रम संस्कृति पार्कभित्रको फलफुल पुरा अलिक बाक्लो रोपेछ आँपहरू, थोरै बाक्लो भयो।
ऊ पनि साम्पाङ, ऊ पनि साम्पाङले रोपेको होला, साटिदिनु। मेहेन्दीको बोट पनि रहेछ है।
ऊ मेहेन्दीको भयो, मेहेन्दीको भयो
अन्नपूर्णहरू यो।
हेरौँ त श्रम संस्कृति पार्कमा त कोला फलिसकेको छ, हेरौँ त। ए थुप्रो फलेको छ त कोला त।
यो चाहिँ काठ हो कि क्या हो है? आउनु बोजू।
यहाँ चाहिँ यस्तो रहेछ यो श्रम संस्कृति पार्क धरानको, एकदम राम्रो रहेछ आरा धरान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भने जस्तै यो बाबु बनाउनु भएको छ। यो राईहरूको चिनारी सिलाम साकमा ले यसलाई बुट्टा भर्नु भएको रहेछ, एकदमै राम्रो छ। यो चाहिँ धरानको श्रम संस्कृति पार्क, यहाँनिर धरानको आम जनता सबै मिलेर श्रम गरेर बनाउनु भएको यति सुन्दर एउटा खोलाको बगरमा यति सुन्दर बनाइदिनु भएको छ। एकदमै मलाई चाहिँ मन पर्यो। यहाँको धरान उप महानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई मेरो नमस्कार छ। उहाँले यति राम्रो लिडरसिप गरेर जनता एक बनाएर सबै मिलेर एउटा श्रम संस्कृति पार्क खोलाको बगरलाई बनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि मन पऱ्यो भने घुम्न आउनु सक्नुहुन्छ धरान। यस्तो फलफुल त अब त टन्नै फल्ने रहेछ पछि है।
आउनु नि बोजू। यताबाट जान्छ, उ त्यो भित्रीबाटै जान्छ नि।
यता ओसो रहेछ यो, एकदम राम्रो हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि धरान घुम्न आउनु सक्नुहुन्छ, एकदमै सुन्दर जग्गा बनाएको रहेछ। यो चाहिँ ओसो रहेछ, यो ध्यान बस्ने ठाउँ, बुद्धको ध्यान एकदमै राम्रो छ। तर यहाँ धरानको यो एक अचम्मको कुरो छ यहाँनिर रहेछ। यो बाँस चाहिँ पहेँलो,
त्यो फोटो देखाउ न, त्यो गुरु अनि पो चिन्छ होला सबै।
यहीबाट अचम्मको कुरो चाहिँ यहाँ बाँस पहेँलो बाँस मैले चाहिँ अहिलेसम्म देखेको छैन।
ओसोको फोटो देखाउ न। कस्तो देखाउँछ चित्रमा पुरै क्या गोली पाएको जस्तो लाग्छ है।
यो धेरै सुन्दर बनाएको छ धरानको यो निकै संस्कृति बोकेको ढुङ्गा हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ। यहाँ पुल निर्माण हुँदै रहेछ। यो संस्कृति ओसो क्षेत्र एकदमै सुन्दर। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। आरा धरान र यहाँगरी जम्मा 20 रुपियाँ मात्र टिकट रहेछ, एकदमै सस्तो टिकट पनि। हजुर, नयाँ रहेछ दाजु।
यो चाहिँ खोलेको छैन त। मलाई एकचोटि नि मेरो पनि एउटा खिचिदिनु ल।
सुत्ने बेला त भयो नि। मान्छे
अब चाहिँ यो संस्कृति पार्कलाई बाई बाई।
कसले दिँदो रहेछ? कसले दिँदो रहेछ?
संस्कृति पार्क पनि घुमिसकियो है। यहाँ चाहिँ यसरी भिड हुँदो रहेछ संस्कृति पार्क प्लस ओसो।
कहाँ गएको त हामी?
पारिपट्टि जान्छ त।